सरकारको सत्तारोहणको लागि चाहिँ 76-2 भन्दा पनि 76-3 तिर जाने हो कि भन्ने चाहिँ परिस्थिति देखिएको छ।
भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76-2 को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
नेकपा एमाले आज सचिवालयको बैठक राखेको थियो। 11 बजे पार्टी कार्यालयमा बस्ने भनेको बैठक केपी ओली 81 बिरामी भएपछि त्यो बैठक स्थगित भएको छ। एमालेको युवा सङ्घका केही नेता कार्यकर्ता भनाउँदाहरूले चाहिँ लेखिसकेका छन् सामाजिक सञ्जालमा यी प्रतिगामी षड्यन्त्रलाई निस्तेज पारिन्छ भनेर।
ए भनेपछि सडकमा पुग्ने भयो?
यसबाट के बुझिँदैछ भन्नुहुन्छ भनेदेखि केपी ओलीलाई योचोटिको सत्तारोहण फलामको चिउरा चपाए भन्दा पनि एकदमै गाह्रो र जटिल हुने अवस्था देखिएको छ।
भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो। त्यही कारणले सहकार्य टुटो, जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सामान्य सभामुख महोदय।
दोस्रो कुरो मैले अस्ति पनि उजागर गरेँ, नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री निवास बालुवाटारमै गएर पुष्पकमल दाहाल प्रचण्डसँगको मिटिङमा भनिसकेका छन् कि दाजु र भाउजूले बालकोटमा बसेर गरेको सम्झौता सिङ्गो काङ्ग्रेसले ओनरसिप नलिन पनि सक्छ। नेपथ्यका पर्दाहरूबाट फेरि पनि सरकारको सत्तारोहणको लागि चाहिँ 76-2 भन्दा पनि 76-3 तिर जाने हो कि भन्ने चाहिँ परिस्थिति देखिएको छ। र केपी ओलीको राजनीतिक जीवनको उत्तरार्धमा चाहिँ अरूलाई दिएको धोकाभन्दा पनि डरलाग्दो धोका आफैले खाने हो कि भन्ने चाहिँ बडा ठुलो चाहिँ आजको दिनमा पनि केपी ओलीको सत्तारोहण चाहिँ तपाईँलाई फलामको चिउरा चपाए जस्तो अवस्थामा छ।
भनेपछि सहज छैन केपी ओलीलाई सत्तामा जान।
सहज छैन, सहज छैन, सहज छैन।
भनेपछि फेरि एकपटक उत्तानो ताङ लगाउन बेर छैन।
नेपालको राजनीतिको लागि नेपालका पर्दाभित्र र नेपाल बाहिरका पर्दाभित्र पनि धेरै खेलहरू चलिरहेको छ। बेचन झाउ पक्राउ परेपछि बेचैन भएर चाहिँ तपाईँलाई चाहिँ सुजाता कोइराला पनि म्याक्स अस्पताल कि कतातिर पुगेको भन्ने कुराको पनि समाचार आइरहेको छ। 28 गतेको दिन प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि कुन तरिकाले सरकार बन्छ भन्ने कुरा चाहिँ यहाँ जटिल छ। त्यस कारणले चाहिँ साउने सग्राती कसले मान्छ भन्ने कुरो थाहा छैन। के राष्ट्रपतिले केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गरे भने पनि वकिलहरूले सर्वोच्चमा मुद्दा हाल्दा धारा 76-3 मा जानुपर्ने, संविधान असंवैधानिक भयो, यसलाई यो कसरी सरकार गठन हुन्छ भन्यो भने त सर्वोच्चले फेरि अर्को परमादेश दिन सक्छ।
हिजो उकालो.कममा एउटा अडियो क्लिप भाइरल भइरहेको छ होइन?
हजुर हजुर।
के नाम के भाइको?
मेरो रामशरण केसी। सरको नाम?
हो, त्यही बेचन झा।
ए बेचन झा। नयाँ न्युज आज के आयो सर?
आउँछ, एकदम कन्फर्म हुनुहोस् न, आउँछ। आज क्याबिनेट मिटिङ थियो।
ए आज भइसकेको छ?
अब एक डेढ क्याबिनेटको भोलि थाहा हुन्छ नि, तर क्याबिनेट छ त्यो चाहिँ थाहा छ।
आज बसेको छ भन्नुभयो हजुरले?
हो।
ए हस् सर।
2078 साल 8 महिना 13 गतेको मन्त्री परिषदको बैठकबाट भुटानी शरणार्थीहरू बाँकी रहेका शरणार्थीहरूलाई चाहिँ तेस्रो वास पुनर्वास गराउने भनेर चाहिँ जबरजस्ती क्याबिनेटबाट निर्णय गराउन तयार गराए। किनभने तपाईँलाई बेचन झाको डिटेल थाहा छैन भने म बेचन झाको एक्सरे नै गराइदिन्छु। झाको बाबुको नाम दुःख मोचन झा खुलाई नागरिकता बाबुको नागरिकता नभएको भन्दै जन्मको आधारमा जन्मसिद्ध नागरिकता लिएको नागरिकताको विवरणमा उल्लेख छ। बुझ्नुभयो के रहेछ बाबुको नाम? बाबुको नामै दुःख मोचन झाको छोरो बेचन झा। उनको छोरोको नाममा विद्युत प्राधिकरणको चाहिँ सामान सप्लाई गर्ने कम्पनी खोलेर त्यहाँबाट विद्युत प्राधिकरणका ठुल्ठुला कर्मचारीदेखि लिएर ऊर्जा मन्त्रीसम्मलाई उनले आफ्नो हातमा लिएर टोपबहादुर रायमाझी ऊर्जा मन्त्री हुँदा उनको पहुँच बनाएर ऊर्जा टोपबहादुरका बाउ छोरालाई लिएर गएर उहाँ जेलभित्र आनन्दले चाहिँ उनले सिधा खुवार राखेका छन् के। विराटनगरका अनिल आचार्य भन्ने एउटा झासँग निकस्त सम्बन्ध भएका मान्छे थिए, तिनैले यिनको सम्बन्ध गिरिजाप्रसाद कोइरालासँग लिएर गएर ऊ बेलादेखि जोड दिएर त्यही सम्बन्धको आधारले यिनले चाहिँ नेपालका सबै प्रधानमन्त्रीसँग चिया खान्थे। यो बेचन झाले एकजना तपाईँलाई चाहिँ त्यो काङ्ग्रेसभित्रको त्यो एकदम सोझो मान्छे रहेछ, त्यो आङटावा शेर्पा भन्ने रामेछापको सांसद भएका मान्छे, तिनी चाहिँ रामेछापतिरै बस्दा रहेछन्। तिनले चाहिँ त्यहाँ माथि माथि लेकका चौरीकोट चलाउने शेर्पाहरूलाई चाहिँ भुटानी तिमीहरूलाई पनि भुटानी बनाएर म अमेरिका पठाइदिन्छु भनेर माल उठाएछन् होइन। अनि नभएपछि रामेछाप जाँदा शेर्पाहरूले काट्न आएपछि यिनी त आफै बुझ्न गाह्रो पल पुलिस चौकीमा, पैसा बेचन झाले खाएको, मेरो पनि पैसा खाएछ, लौ न त्यसलाई समाउनु पऱ्यो भन्दा त्यही आङटावालाई थुनिदिएछ सरकारले। बिचरा आङटावा पनि रुँदै हिँडेका छन् अहिले। त्यो रामशरण केसी भन्ने जसले बेचन झालाई चाहिँ यो तपाईँलाई व्हाइट हाउस कलेज अगाडि 2 करोड रुपियाँको चेक दिए, तपाईँले चाहिँ उकालो.कमले हालेको अडियो भन्नुभयो, ती मान्छेलाई जेलभित्रै दुईचोटि ओपन हार्ट सर्जरी गर्नुपर्ने हार्ट एट्याक भयो।
2063 सालको मधेस आन्दोलनको नाममा नेपालबाट जन्मसिद्धको नागरिकता दिएर हाम्रो सत्ता, हाम्रो शक्ति, हाम्रा नेता, हाम्रो कर्मचारी, हाम्रो ब्युरोक्राट्स, हाम्रो सेना, हाम्रो प्रहरी कसले चलाउँदो रहेछ भन्ने कुरा अब तपाईँ बुझ्नुहोस्। टाढा दिल्लीको साउथ ब्लक किन पुग्नु पर्यो? त्यही मधुबनीको बेचन झा भए पुग्ने रहेछ के।
त्यही त, बिहारी र व्यापारीले चलाउनु रहेछ देश, म चाहिँ उहाँ कहाँ दिल्लीले चलायो भनेर ऊ भइरह्यो।
अनि त त्यही त तपाईँ हामीलाई सिंहदरबारभित्र छिर्नलाई गेटमा दिएको एउटा पास हुन्छ, त्यो पासले तपाईँ गृह मन्त्रालय जान पाउनुहुन्न, प्रधानमन्त्री कार्यालय जान पाउनुहुन्न, त्यसको लागि त्यही मन्त्रालयभित्रबाट पास निकाल्नुपर्छ। हामीलाई नेपालको नागरिकलाई, जो सार्वभौम सत्ता सम्पन्न हामी नागरिक छौँ, जो वंशजको नागरिकता लिएका छौँ, हामीले पाउँदैनौँ। तर एउटा बेचन झा भन्ने बिहारको मधुबनीमा जन्मिएको एउटा व्यक्तिले चाहिँ नेपालको गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय निर्बाध रूपमा, आवाज रूपमा जान पाउँछ। त्यहाँ फाइल उसले नक्कली फाइललाई सक्कली बनाउन पाउँछ। त्यति मात्र पाउँदैन कि त्यहाँबाट गृह मन्त्रालयको सचिवको गाडीबाट उसले चाहिँ 2 करोड 3 करोडका चेक चाहिँ ठाउँ ठाउँबाट चाहिँ उसले कलेक्सन गर्छ। भनेपछि यो देशको अवस्था कहाँ पुगेको छ युवराजजी? यो जटिल कुरा होइन।
युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ लक्ष्मणजी?
ठीक छ।
अब 28 गते जति जति नजिकै छ होइन, त्यति त्यति संविधानको धारा 76(2) अनुसार सरकार बन्ने कि 76को 3 अनुसार सरकार बन्ने भन्ने विषयमा संसदमा पनि चर्काचर्की चलिरहेको छ होइन, सडकमा पनि चर्काचर्की चलिरहेको छ। अब के हुन्छ, तपाईँले भने जस्तै यो अलरेडी सेटिङ भइसकेको छ भन्ने हो कि होइन, संविधान अनुरूपै सरकार बन्छ जस्तो लाग्छ?
यस्तो हो युवराजजी, मैले तपाईँलाई अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनेको छु, नेपालको राजनीतिको लागि नेपालका पर्दाभित्र र नेपाल बाहिरका पर्दाभित्र पनि धेरै खेलहरू चलिरहेको छ। तिनैमध्ये तपाईँले अस्ति पनि उजागर गर्नुभएको छ, पम्फा भूषाल कसलाई बोकेर दिल्लीतिर कुदिरहेकी छिन्। त्यसै गरिकन बेचन झाउ पक्राउ परेपछि बेचैन भएर चाहिँ तपाईँलाई चाहिँ सुजाता कोइराला पनि म्याक्स अस्पतालकै कतातिर पुगेको भन्ने कुराको पनि समाचार आइरहेको छ।
सुजाता कोइराला? अनि सुजाता कोइरालासँग कसरी लिङ्क छ र बेचन?
सुजाता कोइराला बेचन झाको त गिरिजाप्रसाद कोइरालाको पालादेखिबाट यो खेलोमा लागेका मान्छे होइन। तपाईँलाई बेचन झाको डिटेल थाहा छैन भने म बेचन झाको एक्सरे नै गराइदिन्छु अहिले एकछिनपछि तपाईँको मिडिया मार्फत होइन।
होइन, अहिले नै गरौँ सर, सुन्नु।
दोस्रो कुरा, अहिले भर्खर तातो कुरा तपाईँलाई म आजको बताइदिउँ कि नेकपा एमाले आज सचिवालयको बैठक राखेको थियो। 11 बजे पार्टी कार्यालयमा बस्ने भनेको बैठक केपी ओली 81 बिरामी भएपछि त्यो बैठक स्थगित भएको छ र एमालेको युवा सङ्घका केही नेता कार्यकर्ता भन्ने भनाउँदाहरूले चाहिँ लेखिसकेका छन् सामाजिक सञ्जालमा कि प्रतिगामी षड्यन्त्रलाई निस्तेज पारिन्छ भनेर।
ए भनेपछि सडकमा पुग्ने भयो?
यसबाट के बुझिँदैछ भन्नुहुन्छ भनेदेखि केपी ओलीलाई योचोटिको सत्तारोहण फलामको चिउरा चपाए भन्दा पनि एकदमै गाह्रो र जटिल हुने अवस्था देखिएको छ, पहिलो कुरो। दोस्रो कुरो मैले अस्ति पनि उजागर गरेँ, नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री निवास बालुवाटारमै गएर पुष्पकमल दाहाल प्रचण्डसँगको मिटिङमा भनिसकेका छन् कि दाजु र भाउजूले बालकोटमा बसेर गरेको सम्झौता सिङ्गो काङ्ग्रेसले ओनरसिप नलिन पनि सक्छ भनेर पनि भनिसकेका छन्। त्यस कारणले गर्दा जुन छटपटाहट छ एमालेभित्र, जुन चाहिँ तपाईँलाई चाहिँ उत्तेजना छ एमालेभित्र, जुन तरिकाले संसदभित्र एमालेका सांसदहरू आज राजीनामा देऊ, भोलि राजीनामा देऊ, अहिले राजीनामा देऊ, दिनै पर्छ भनेर उफ्रिरहेका छन्, यस प्रकरणले के बुझिन्छ भन्नुहुन्छ भने नेपथ्यका पर्दाहरूबाट फेरि पनि सरकारको सत्तारोहणको लागि चाहिँ 76-2 भन्दा पनि 76-3 तिर जाने हो कि भन्ने चाहिँ परिस्थिति देखिएको छ। र केपी ओलीको राजनीतिक जीवनको उत्तरार्धमा चाहिँ अरूलाई दिएको धोकाभन्दा पनि डरलाग्दो धोका आफैले खाने हो कि भन्ने चाहिँ बडा ठुलो चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ ऊ रहस्यको गर्भभित्र देखिएको छ।
भनेपछि त त्यो के को कुत्ता घरका न घाटका भन्छ नि।
त्यो चाहिँ रञ्जिताले चाहिँ रेशमलाई लेखेकी थिइन् होइन। अब यो चाहिँ मैले ठ्याक्कै भन्नु परिस्थिति,
भनेपछि त्यस्तो अवस्था हुने भयो त, मतलब न सरकारमा होइन
यो परिस्थिति अहिले चाहिँ काङ्ग्रेसको चाहिँ दुवै हातमा लड्डु छ। अस्ति मैले तपाईँलाई बताइसकेँ, काङ्ग्रेस जुनै पनि हालतमा यो गठबन्धन चाहिँ तोड्न चाहन्थ्यो।
होइन एकैछिन अलिकति जोडौँ सर। अस्तिसम्म के थियो भने संसदका दुईटा ठुला दल काङ्ग्रेस र एमाले मिलेर एउटा व्यापारीको घरमा बसेर सम्झौता गरे। त्यस पछाडि 76(2) अनुसार कन्फिडेन्ट केपी ओली नभए पछाडि राष्ट्रपति कहाँ पनि लिएर गए होइन, र 76(2) अनुसारै कल गर्ने भन्ने कुरा गरियो। अहिले पत्र पत्रिकामा डिस्कोर्स चलाइन थालेको छ, 2 अनुसार कि 3 अनुसार, 3 अनुसार पनि बाधा छैन, यो राष्ट्रपतिको स्वविवेकको कुरा भन्ने पनि आछ र संविधानमा अक्षरशः लेखिएकै रहेछ, यदि 2 अनुसारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेमा 3 को उसलाई त स्वत नियुक्त गर्नेछ भनेको छ, त्यहाँ त आह्वान पनि गर्नुपर्ने रहेनछ।
हो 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 स्वत धारा चाहिँ जाने भन्ने छैन, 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 छैन।
जस्तो प्रधानमन्त्रीले पर्सि विश्वासको मत नपाउने बित्तिकै तपाईँको देउवा प्रधानमन्त्री हुने रहेछ नि त।
प्रधानमन्त्री के अरे विश्वासको मत नपाउने बित्तिकै स्वतः रूपमा चाहिँ 76 धारा 3 अनुसार चाहिँ तपाईँलाई सबभन्दा ठुलो दलको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री नियुक्ति गरेर राष्ट्रपतिले गर्न सक्नुहुनेछ भनेर लेखिएको छ।
अनि यस्तो कच्चा गेम होइन, गर्नुहुनेछ होइन,
गर्नेछन्, गर्नेछन्, गर्नेछन् भनेर लेखिएको छ, स्पष्ट लेखिएको छ।
गर्नेछन् भनेर लेखा छ, स्पष्ट लेखा रहेछ। अनि यति कच्चा गेम खेलेको ओलीले भन्ने कुरा अहिले पो आयो त।
सुन्नु न, केपी ओलीले त्यही भएर त त्यो क्याप्टेन रामेश्वर थापाको चपली हाइटको घरमा बसेर त्यो दिन राति 12:15 बजे सम्झौता गर्नुभन्दा अगाडि चाहिँ रामचन्द्र पौडेललाई फोन गर्नुहोस् अनि मलाई चाहिँ तपाईँहरूले ग्यारेन्टी गर्नुहोस्, मलाई नै राष्ट्र प्रधानमन्त्री चाहिँ के अरे प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ भनेर चाहिँ ओनरसिप लिन खोजे वा त्यहाँ एस्योर हुन खोजेर त्यहीँबाट फोन गरियो, राष्ट्रपतिलाई भेट्न लगाइयो त्यहीँका माटा केही विशेष दूतहरूलाई र चाहिँ 76को धारा 76को 2 अनुसार नै म प्रधानमन्त्रीको लागि आह्वान गर्छु र तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर एस्योर भएपछि एमालेका नेताहरूले त्यहाँ सम्झौता गरेका छन्। पहिलो कुरा।
तर
दोस्रो कुरा, तपाईँलाई माओवादीले भनेको जस्तै मध्यरातको 12:15 बजे के के सम्झौता भयो भनेर काहीँ खुलाइएको छैन र जानकारी पनि आएको छैन।
छैन,
त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो त तपाईँलाई नेपथ्यमा बाहिर चलाइएको हल्ला मात्र पनि हुनसक्छ र सम्झौता अर्कै तरिकाले भएको पनि हुनसक्छ। दोस्रो कुरा। तेस्रो कुरा, एमाले यति छिटो प्रधानमन्त्रीको राजीनामा माग्ने र प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्ने र अस्तिको काङ्ग्रेस के अरे माओवादीका नेता वर्षमान पुन जुन यो वाम गठबन्धन बनाउने नेतामध्येको एक सूत्रधार भनिन्थ्यो, जसले गर्दा चाहिँ यो अहिले के अरे एमाले र माओवादीको सरकार बन्यो भन्थ्यो, उनले चाहिँ त्यहाँ बोलेका कुरा, उनले दिएको अन्तर्वार्तामा भनेको कुरालाई मान्ने हो भने आजको दिनमा पनि केपी ओलीको सत्तारोहण चाहिँ तपाईँलाई फलामको चिउरा चपाए जस्तो अवस्थामा छ।
भनेपछि सहज छैन केपी ओलीलाई सत्तामा जान, भनेपछि फेरि एकपटक उत्तानो ताङ लगाउन बेर छैन।
सहज छैन, सहज छैन, सहज छैन। यस्तो हो, तपाईँलाई आजको मितिमा शक्ति केन्द्रहरू कसैको पनि विश्वासमा केपी ओली छैनन्। केपी ओली शक्ति केन्द्रहरूको कसैको विश्वासमा पनि छैनन्। किन छैनन् भन्नुहुन्छ भने भारत उनको पक्षमा पहिला पनि थिएन। चीन चाहिँ तपाईँलाई यो वाम गठबन्धन चाहिँ लामो समय जाओस् र यसैको नेतृत्वमा निर्वाचन होस् भन्ने तरिकाले एस्योर थियो र केपी ओली यसरी गठबन्धन छोडेर काङ्ग्रेसतिर जालान् भनेर चीनको थिएन र त्यस कारणले गर्दा चीन पनि यो सरकार अब बन्ने सरकारप्रति एस्योर छैन। सँगसँगैका तपाईँलाई चाहिँ अरू विदेशी दातृ निकाय, अरू विदेशी तपाईँलाई चाहिँ राष्ट्रका निकायहरू पनि यसमा चाहिँ किन एस्योर छैन भन्नुहुन्छ काङ्ग्रेस र एमाले भनेको संसदका दुईवटा ठुला दल हुन् नि, पहिलो र दोस्रो। यो दुईवटा दल मिलेपछि त स्वाभाविक रूपमा डेमोक्रेसीमा त अपोजिसन छैन, अपोजिसन नगन्य मात्रामा हुन्छ र यिनीहरू चाहिँ तपाईँलाई चाहिँ अटोक्रेटिक हुन्छन् कि निरङ्कुश हुन्छन् कि यिनले आफू चाहेअनुसार सबै गतिविधि गर्छन् कि अरूलाई कर्नरमा राख्छन् कि भनेर नेपाल भन्ने देशमा त सबैले आफ्नो ओनरसिप खोज्ने विभिन्न गेम खेल्छ नि त। यो त तपाईँलाई क्रोनी क्यापिटल ठालु तन्त्रको चाहिँ चरम प्रयोग हुने देश हो त। यहाँ त ठालुहरूले मिलेर मिलिजुली बस्ने बाँडीचुँडी खाने अवस्थामा पनि आफ्नो आफ्नो ओनरसिप, आफ्नो आफ्नो शक्ति हातमा आउँदैन कि हामीले गेम खेल्न पाउँदैन, हामीले यसलाई उचाल्ने, यसलाई पछार्ने, यसलाई बनाउने, यसलाई बिगार्ने गेममा चाहिँ अब हाम्रो हात रहँदैन कि अब हामी चाहिँ तपाईँको अस्तित्व नामेट हुन्छ कि भनेर सबैजनाले चाहिँ कुनै यो सरकार नबनोस्, यो गठबन्धन नजाओस्, यो तरिकाले नचलोस् भन्ने गेम खेलिरहेको बेलामा अबको 28 गतेको दिन प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्दा नसकिसकेपछि कुन तरिकाले सरकार बन्छ भन्ने कुरा चाहिँ यहाँ जटिल छ। त्यस कारणले चाहिँ साउने सग्राती कसले मान्छ भन्ने कुरो थाहा छैन, साउने सग्राती मान्दै गर्दा कसले लुतो फाल्छ र भन्ने कुरो पनि यहाँ चाहिँ तपाईँलाई परिस्थिति जटिल छ।
होइन, प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि त त्यहाँ कल गर्ने भन्ने कुरै भएन नि त।
स्वाभाविक रूपमा शेरबहादुर देउवाले गएर दाबी गरे र चाहिँ त्यो काङ्ग्रेसका ओके सुन्नु, यहाँ त जटिल कुरा के छ भने त्यति मात्रै छैन त युवराजजी, यहाँ त राष्ट्रपतिले केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गरे भने पनि वकिलहरूले सर्वोच्चमा मुद्दा हाल्दा धारा 76(3) मा जानुपर्ने, संविधान असंवैधानिक भयो, यसलाई यो कसरी सरकार गठन हुन्छ भन्यो भने त सर्वोच्चले फेरि अर्को परमादेश दिन सक्छ।
स्वाभाविक रूपमा दाबी गर्नै परेन, प्रधानमन्त्री नियुक्ति हुने भयो त, ओलीलाई नियुक्त गराए त। त्यही त, यहाँ त कोशी प्रदेशको मुद्दालाई ल्याएर चाहिँ नजिर देखाइरहेका छन् होइन, तर एउटा प्रदेशको एउटा मुद्दालाई ल्याएर सङ्घीय सरकारको मुद्दामा जोड्न मिल्दैन भनिरहेका छन्।
देखाइरहेका छन् एउटालाई जोड्न मिल्दैन। त्यो किन मैले भनिसकेँ जोड्न मिल्दैन। यो त विभिन्न शक्ति केन्द्रले विभिन्न तरिकाले खेल्छन् नि त, यहाँ सबैले आफ्नो अस्तित्वको लडाइँ लड्छन् नि नेपालमा त।
तर यो यति मजाले स्मुथली गइरहेकै थियो गठबन्धन होइन। अब बिचरा एमालेका केटाहरूले पनि मन्त्री खान पाइरहेकै थिए होइन, अब यता माओवादीका नेताहरूले पनि मन्त्री खान पाइरहेका थिए, रासोपा बिचरा भुरभुर गरिरहेको थियो होइन।
हजुर हजुर हजुर
यो काङ्ग्रेसले के कति मजाले फुटाइदियो गठबन्धन, पहिलो कुरा।
हजुर।
अर्को कुरा, भारतले फेरि कति खेलेछ हेर्नुहोस् त तपाईँको। भारतले जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा गएर प्रधानमन्त्री प्रचण्ड आउनुभयो, त्यस पछाडि उहाँ राष्ट्रिय सहमतिको कुरा गर्न थाल्नुभयो अरे। यो राष्ट्रिय सहमतिको कुरा त के को लागि चाहिँ उहाँहरूलाई नेपालमा राष्ट्रिय सहमतिको सरकार भारतलाई किन चाहियो, यो कुरा पो बडो रहस्यमय भयो क्या सर। हुन त यसबारे हामीले अस्ति पनि चर्चा गऱ्यौँ, मान्छेले पत्याउँदैनन् होइन।
होइन, तपाईँलाई एउटा कुरा के हो भने युवराजजी, अहिलेको सरकार तपाईँलाई चाहिँ भारतको मधुबनी जिल्लाको छतरपुर भन्ने ठाउँमा जन्मिएका, बिहारको मधुबनीको छतरपुरमा जन्मेका बेचन झाले अहिलेको यो सबै सरकारलाई, यो अहिलेका राजनीतिक दलका नेताहरूलाई बेचैन बनाइदिएका छन्।
भारतको के अरे
भारतको मधुबनी जिल्लाको छतरपुरमा जन्मिएका बेचन झाले, छतरपुर भन्ने ठाउँमा जन्मिएका बेचन झाले यो सरकारलाई तपाईँलाई अहिलेको यो सरकार र यहाँका नेपालका नेताहरूलाई बेचैन बनाइदिएका छन्।
छतरपुर कि छत्रपुर? अनि सुन्नु न एउटा कुरा क्या, सुन्नु एकैछिन, तपाईँ हुन्छ तपाईँ कन्टिन्यू गर्नु होला।
तपाईँलाई म बताइदिउँ होइन को हुन् बेचन भनेर, म तपाईँलाई डिटेल दिन्छु।
तर हिजो उकालो.कममा एउटा अडियो क्लिप, दुईवटा अडियो क्लिप भाइरल भइरहेको छ होइन।
हजुर हजुर हजुर,
एकजना त्यो केसीसँगको होइन, रामशरण केसी जो नक्कली भुटानी शरणार्थी प्रकरणका पीडित छन्, उनीसँगको कुरा छ।
हो, रामशरण केसी, हजुर, पीडित छन्, हो,
उनले के भनेको छन् भने क्याबिनेट डिसिजन आज भइसक्यो, भोलि तपाईँले थाहा पाउनुहुन्छ भनेका छन् क्या।
बेचन झाले, हजुर हजुर।
अनि मलाई के लाग्यो भने नि, मध्यराति व्यापारीको घरमा गएर सम्झौता गर्ने, अनि बिहारीले चाहिँ क्याबिनेट डिसिजन गराइदिने, देश नेताले चलाउँछ भनेको त व्यापारी बिहारीले चलाउँदो रहेछ क्या।
मैले पहिल्यै भनेको होइन, यहाँ त दलाल पुँजीवादका दलालहरूले सरकार चलाउँछन्। यो देश चाहिँ तपाईँलाई यी राजनीतिक दलका नेताहरूले राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा डिजाइन छ, जसले डिजाइन गर्छ तिनीहरूले चलाउँछन्। मैले तपाईँलाई भनिनँ, त्यो रामशरण केसी भन्ने मान्छे, जो मान्छे रामशरण माथि त्यो कहाँ उनले नेपालको नागरिकता लिएका छन् 63 सालमा वीरगन्जबाट, त्यो पनि जन्मसिद्धको आधारमा लिएका छन्।
होइन, बिहारीले क्याबिनेट डिसिजन गराइदिँदो रहेछ हेर्नु न।
बेचन झाले बिहारी नभन्नु न यार, बिहारको त आधार कार्ड, रासन कार्ड, त्यहाँको तपाईँले आधार कार्ड मात्र लिएका हुन्, त्यहाँको नागरिक भनेर बिहार जाँदा पो त वीरगन्ज आएपछि नेपाली हुन् त, यहाँ जन्मसिद्ध नेपाली नागरिकता लिएका छन्। त्यो मात्र लिएका छैन कि उनको छोरोको नाममा तपाईँलाई के अरे तपाईँलाई चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणको चाहिँ सामान सप्लाई गर्ने कम्पनी खोलेर त्यहाँबाट विद्युत प्राधिकरणका ठुल्ठुला कर्मचारीदेखिबाट लिएर ऊर्जा मन्त्रीसम्मलाई उनले आफ्नो हातमा लिएर टोपबहादुर रायमाझी ऊर्जा मन्त्री हुँदा उनको पहुँच बनाएर ऊर्जा टोपबहादुरका बाउ छोरालाई लिएर गएर उहाँ जेलभित्र आनन्दले चाहिँ उनले सिधा खुवाएर राखेका छन् के।
कसरी लिए त बिहारको मान्छे कसरी लिए त उनीहरूले?
उनैले त हो त, अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ल ठिकै छ, उहाँको जन्मकुण्डली खोल्छु भन्दै हुन्थ्यो, तपाईँले कन्टिन्यू।
ल सुन्नुहोस् है त, तपाईँले यहाँ मैले तपाईँलाई बताइदिन्छु को हुन् बेचन झा भनेर होइन। वीरगन्ज 7 का बासिन्दाको रूपमा 2063 सालमा जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता लिएको देखिने वर्ष 66 का बेचनको अर्को घर ठेगाना भनेको बिहारको मधुबनी जिल्ला मरुकिया गाउँ खुलाइएको छ। यही ठेगानामा उनले भारतीय आधार कार्ड समेत लिएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार पर्सा जिल्लाबाट निकालिएको नागरिकताको प्रमाणपत्रबारे भने सोधखोज भइरहेको छ। झाको बाबुको नाम दुःखमोचन झा खुलाई नागरिकता बाबुको नागरिकता नभएको भन्दै जन्मको आधारमा जन्मसिद्ध नागरिकता लिएको नागरिकताको विवरणमा उल्लेख छ। बुझ्नुभयो के रहेछ बाबुको नाम? बाबुको नामै दुःखमोचन झाको छोरो बेचन झा भनेपछि नेपाली नेताहरूको दुःख मोचन गरेनन् कि अहिले नेपाली नेताहरूलाई, नेपालकी नेताहरूको चाहिँ उनले दुःख दिइरहे, सत्तालाई पनि दुःख दिइरहे। त्यो मात्रै होइन, आफूलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालादेखि नै काङ्ग्रेस निकट भनेर चिनाउने बेचनले हरेक प्रधानमन्त्रीसँग चिया पिउन सक्ने तहको सम्बन्ध भएको भनेर सबैलाई चाहिँ गुमराहमा पार्दै आएका थिए, बताउँदै आएका थिए। झासँगको भेटघाट गर्न चाहने मानिसहरूलाई सहजीकरण गर्ने भूमिकामा काङ्ग्रेस निकस्त बताउने विराटनगरका अनिल आचार्य थिए। विराटनगरका अनिल आचार्य भन्ने एउटा झासँगको निकस्त सम्बन्ध भएका मान्छे थिए। तिनैले यिनको सम्बन्ध गिरिजाप्रसाद कोइरालासँग लिएर गएर ऊ बेलादेखि जोड दिएर त्यही सम्बन्धको आधारले यिनले चाहिँ नेपालका सबै प्रधानमन्त्रीसँग चिया खान्थे बेचन झाले। बेचन झाको छोरा विभांशु सहित welcome traders र विभांशु ब्रदर्सका नामका कम्पनीबाट विद्युत प्राधिकरण सम्बन्धी सामानको ठेक्कापत्तामा जोडिएका थिए। तर कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार welcome traders भने पछिल्लो वर्ष कालो सूचीमा छ। यही व्यापार र ठेक्कापत्ताको क्रममा उनले हाल थुनामा रहेका तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग सम्पर्क बढेको र नक्कली शरणार्थी गिरोहमा रायमाझी सहितका दलका नेताहरूलाई पनि पहुँच बनाएको उनका निकटवर्तीले बताउँदै आएका छन्। यो तपाईँलाई बेचन झाको रियालिटी यो बेचन झाले एकजना तपाईँलाई चाहिँ त्यो काङ्ग्रेसभित्रको त्यो एकदम सोझो मान्छे रहेछ, त्यो आङटावा शेर्पा भन्ने रामेछापको सांसद भएका मान्छे, तिनी चाहिँ रामेछापतिरै बस्दा रहेछन्। तिनले चाहिँ त्यहाँ माथि माथि लेकका चौरीगोठ चलाउने शेर्पाहरूलाई चाहिँ भुटानी, तिमीहरूलाई पनि भुटानी बनाएर म अमेरिका पठाइदिन्छु भनेर माल उठाएछन् होइन। अनि नभएपछि रामेछाप जाँदा शेर्पाहरूले काट्न आएपछि यिनी त आफै बुझ्न गाह्रो पल पुलिस चौकीमा, पैसा बेचन झाले खाएको, मेरो पनि पैसा खाएको छ, लौ न त्यसलाई समाउनु पऱ्यो भन्दा त्यही आङटावालाई थुनिदिएछ सरकारले।
ए
बिचरा आङटावा पनि रुँदै हिँडेका छन् अहिले। त्यो रामशरण केसी भन्ने जसले बेचन झालाई चाहिँ यो तपाईँलाई व्हाइट हाउस कलेज अगाडि 2 करोड रुपियाँको चेक दिए, तपाईँले चाहिँ उकालो.कमले हालेको अडियो भन्नुभयो, ती मान्छेलाई जेलभित्रै दुईचोटि ओपन हार्ट सर्जरी गर्नुपर्ने हार्ट एट्याक भयो।
अहिले जेलमै छन् उनी होइन?
दुईचोटि तिनले जेलभित्र अहिले निक्लिए, तिनी चाहिँ तपाईँलाई धरौटीमा बाहिर आएका छन्। उनलाई दुईचोटि ओपन हार्ट सर्जरी गराइयो। यहाँ हेर्नुहोस् कि ठुलो एउटा माफियाले ती साना जो त खेताला लगाएका छ ती मान्छेको हविगत के बनाइदिएको छ।
यो अवस्था सिर्जना गरेर बेचन झाले तपाईँलाई चाहिँ यो सत्ता सरकारको पनि तपाईँलाई चाहिँ अहिले दुःखका दिन सुरु गरिदिए। दुःखमोचन झाको छोरो भारतको मधुबनी जिल्ला बिहारको मधुबनीको आधार कार्ड र रासन कार्ड भएको मान्छेलाई 2063 सालको मधेस आन्दोलनको नाममा नेपालबाट जन्मसिद्धको नागरिकता दिएर हाम्रो सत्ता, हाम्रो शक्ति, हाम्रा नेता, हाम्रो कर्मचारी, हाम्रो ब्युरोक्राट्स, हाम्रो सेना, हाम्रो प्रहरी कसले चलाउँदो रहेछ भन्ने कुरा अब तपाईँ बुझ्नुहोस्। टाढा दिल्लीको साउथ ब्लक किन पुग्नु पर्यो, त्यही मधुबनीको बेचन झा भए पुग्ने रहेछ के।
त्यही त, बिहारी र व्यापारीले चलाउँदो रहेछ देश, म चाहिँ उहाँ कहाँ दिल्लीले चलायो भनेर ऊ भइरह्यो।
अनि त त्यही त।
तपाईँको बेचन झाको छोरीको बिहामा यस्ता यस्ता मान्छे आएका थिए अरे, त्यो आज मात्रै सुनेको कि मैले कुरा, त्यो देख्दाखेरि मान्छेहरू चकित परेका थिए अरे के, कति ठुला ठुला नेताहरू त्यहाँ आएका थिए भन्ने कुरा।
हजुर। हजुर।
तपाईँको यो विद्युत प्राधिकरणमा ठुलै हल्ला चलाएको थियो अरे कि त्यति बेला।
हजुर। हो, विद्युत प्राधिकरणका त यिनी टाइकुनै भइसकेका रहेछन्।
ल अरू केही छ त उहाँको बारेमा? नभए म स्किप गर्छु।
होइन, तपाईँलाई यस्तो हो कि बेचन झाले चाहिँ तपाईँलाई चाहिँ 2078 साल 8 महिना 13 गतेको मन्त्री परिषदको बैठकबाट भुटानी शरणार्थीहरू बाँकी रहेका शरणार्थीहरूलाई चाहिँ तेस्रो वास पुनर्वास गराउने भनेर चाहिँ जबरजस्ती क्याबिनेटबाट निर्णय गराउन तयार गराए। त्यो निर्णय गराउँदै गर्दा अहिले जेलमा भएका तत्कालीन के अरे तपाईँलाई गृह सचिव टेक नारायण पाण्डेले तपाईँलाई चाहिँ के भनेर बयान दिएका छन् भन्दाखेरि भुटानी शरणार्थीको उबेला बन्द भइसक्यो, फाइल ओपन हुँदै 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 त्यो फाइल चाहिँ फेरि तपाईँलाई चाहिँ टिप्पणी उठेर सदर हुँदै सबै चिज गरेर मेरो टेबलमा कसरी आइपुग्यो त्यो मलाई थाहा छैन, आइपुगिसकेपछि फाइलमा मैले सही गरेको हुँ, अरू मलाई केही थाहा छैन भनेर बोलेका छन् के। र नक्कली फाइललाई सक्कली जस्तो बनाएर मेरो टेबलमा लिएर आएर फेरि फाइल सदर गराउने खेलामा को को लागेर कुन कुन बिचौलियाले कुन तरिकाले प्रयोग गरे मलाई थाहा छैन भनेर बोलेका छन्। भनेपछि यहाँ हेर्नुहोस् त, नेपाल
ए उनलाई थाहा छैन रे?
सरकारको एउटा गृह मन्त्रालयमा बसेको सचिव जो आफ्नो मोबाइल फर्म्याट गरेर नक्कली फाइल चाहिँ तलदेखिबाट उठेर सक्कली फाइल भन्दै सचिवको टेबलमा कसरी पुग्यो थाहा छैन भनेपछि नेपालको तपाईँ हामीलाई सिंहदरबारभित्र छिर्नलाई गेटमा दिएको एउटा पास हुन्छ, त्यो पासले तपाईँ गृह मन्त्रालय जान पाउनुहुन्न, प्रधानमन्त्री कार्यालय जान पाउनुहुन्न, त्यसको लागि त्यही मन्त्रालयभित्रबाट पास निकाल्नुपर्छ। हामीलाई नेपालको नागरिकलाई जो सार्वभौम सत्ता सम्पन्न हामी नागरिक छौँ, जो वंशजको नागरिकता लिएका छौँ, हामीले पाउँदैनौँ। तर एउटा बेचन झा भन्ने बिहारको मधुबनीमा जन्मिएको एउटा व्यक्तिले चाहिँ नेपालको गृह मन्त्रालय प्रधानमन्त्री कार्यालय निर्बाध रूपमा आवाज रूपमा जान पाउँछ, त्यहाँ फाइल उसले नक्कली फाइललाई सक्कली बनाउन पाउँछ। त्यति मात्र पाउँदैन कि त्यहाँबाट गृह मन्त्रालयको सचिवको गाडीबाट उसले चाहिँ 2 करोड 3 करोडका चेक चाहिँ ठाउँ ठाउँबाट चाहिँ उसले कलेक्सन गर्छ। भनेपछि यो देशको अवस्था कहाँ पुगेको छ युवराजजी? यो जटिल कुरा होइन?
के भन्ने अब, सिंहदरबारबाट 3 किलोमिटर पनि छैन उनको घर, मुस्किलले 3 किलोमिटर होला उनको घर।
छैन।
हिजो संसदमा पनि उठ्यो होइन, केही केही साथीहरूले त उठाउनु भयो,
उठ्यो, उठाउनु भयो बेचन झाको बेचनीले सत्ताको गठबन्धन गयो भन्दै।
तर अब तर इन्ट्रेस्टिङ कुरा चाहिँ के आयो भने बेचन झाको बयानले क्या, अब यो त अहिलेसम्म मिडियामा आएका कुरा भयो, तर मिडियामा नआएको कुरा उनको बयानले त बालकोट र तपाईँको बुढानीलकण्ठ दुई ठाउँमै हान्यो भनेका छन् माओवादीका सांसद माधव सापकोटाले सर, यो चाहिँ के हो?
हजुर, होइन, तपाईँलाई एउटा कुरा के
दुईतिरै हान्यो भनेका छन् कि उनले, दुईतिरै हाने पछाडि चाहिँ यो सरकार परिवर्तन गर्ने खेलामा लागे भनेका छन् के, यो षड्यन्त्र सुरु भयो भनेका छन्।
हो भन्नुहुन्छ भने यहाँ त अझ रमाइलो कुरा के छ भने झाले चाहिँ आफू निकटका समूह र प्रहरीलाई बयानको क्रममा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नाम दाई दाई नाम नलिई दाई दाई भन्ने गरेको र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिलाई दाई भाउजू भनेर सम्बोधन गर्ने गरेको प्रहरी बताउँछ।
यो त आइसकेको छ, उकालोमा छ।
आइसकेको छ। तपाईँलाई आइसके पनि मैले तपाईँलाई बताएको कुरा के हो भन्नुहुन्छ भनेदेखि यिनै खाँडले चाहिँ यिनैले चाहिँ तपाईँलाई चाहिँ गृह सचिव पाण्डे र गृहमन्त्रीको बिचमा नेक्सस बनाइदिए यिनै झाले। मैले तपाईँलाई बताउन लागेको कुरा के हो भन्नुहुन्छ भनेदेखि एकजना बिचौलियाले सरकारभित्र कसरी नेक्सस बनाउँछ, कसरी काम गर्छ, कसरी सरकार गर्छ भन्ने त्यहाँ यहाँ बुझिन्छ नि यसले।
तपाईँलाई म इन्ट्रेस्टिङ कुरा सुनाऊ, तपाईँलाई म इन्ट्रेस्टिङ कुरा सुनाऊ।
हजुर
कुनै समय नि तपाईँले भन्नुभयो सुजाता कोइरालासँग हान्यो भन्नुभएको थियो होइन अघि, उहाँ बिरामी भएर म्याक्स पुग्नुभयो भने होइन, एक दिन म्याक्समा फेरि भाउजू पनि जानुभएको थियो क्यारे।
हजुर हजुर, अँ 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 हो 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 अँ
कुनै समय कृष्ण सिटौलालाई गृहमन्त्री बनाउने पनि यिनै बेचन झा भन्ने पनि मैले सुनेँ। र त्यति मात्र होइन, जति बेला नक्कली भुटानी शरणार्थी प्रकरण आयो यिनी पक्राउ परेका थिए सिआइबीको टोलीद्वारा, र यिनीलाई भोलिपल्ट ससम्मान त्यही घरमा लगेर छाडियो जुन घर अहिले यिनको छ है।
बुझेँ, हजुर, हो हो हो।
त्यस पछाडि यिनी फरार भएका हुन् र यत्रो वर्ष किन समातिएन, अहिले 14 महिना किन समातिएन, अहिले कसरी समातिए होइन। अब यो कुराहरू इन्ट्रेस्टिङ छ क्या।
2079 साल चैत्र 12 गते बेचन झा पक्राउ परे सिआइबीको टोलीद्वारा।
ए त्यो पनि लेखाएको छ त्यहाँ?
तपाईँलाई म यो बताइदिन्छु, पक्राउ परेपछि 2079 साल चैत्र 12 गते बेचन झा सिआइबीको टोलीद्वारा समातिए, तर सिआइबीको निगरानीमा उनलाई छोडियो घरमै ल्याएर।
चैत्र 12 गते घरमै ल्याएर।
त्यसको एक वर्षपछि तिनी एक वर्षसम्म यिनी भारतका विभिन्न सहरमा बसे।
र अहिले गठबन्धन परिवर्तन हुन लाग्यो, सरकार चाहिँ तपाईँलाई चेन्ज हुन लाग्यो भनेर यिनले सबै कोलिसन मिलाइसकेपछि यिनी चाहिँ छाती पिट्दै नेपाल झरेका थिए। तर छाती पिट्दै नेपाल झर्ने बित्तिकै अहिले चाहिँ तपाईँलाई सिआइबीले फेरि पक्राउ गरेको छ। किन समात्यो र किन छोड्यो भन्ने कुरा नेपालको तपाईँलाई प्रहरी प्रशासनलाई सोध्नुपर्छ र प्रहरीका उच्च अधिकारी भएर रिटायर भएका मान्छेलाई तपाईँले प्रश्न गर्नुहोला। केशव दुलाल भन्ने मान्छे तपाईँ हामी सबलाई थाहा छ, सुजाता कोइरालाका स्वकीय सचिव थिए, जो भुटानी शरणार्थी प्रकरणमा बेचन झाले चाहिँ हायर गरेको एकजना पात्र केशव दुलाल थिए, अर्को सानो भण्डारी थिए र अर्को टङ्क गुरुङ थिए। यी तीन पात्रबाट यिनले सिङ्गो यो तपाईँलाई यो जुन फिल्म छ, यो तपाईँलाई जुन अहिलेसम्मको यो नाटक रिहर्सल गरेका छन्, यो सबै यिनीहरू तीनजनाबाट सुरु गरिएको थियो। र यो प्रकरणले चाहिँ शिरदेखि तीरसम्म हान्ने र यसले गर्दा चाहिँ को कोलाई बेचन झाले प्रयोग गरेका छन् ती सबै मान्छे जाने भइसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि रातारात यहाँ गठबन्धन परिवर्तन भएको कुरा चाहिँ स्वाभाविकै हो युवराजजी। किनभने हामीलाई के थाहा छ भन्नुहुन्छ भने एउटा एउटा काण्ड खोतल्दै जाने हो भने यहाँका सबै नेता सकिन्छन्। सुन प्रकरणमा पनि तपाईँ हामीले त्यही छलफल गरेका थियौँ।
साँच्चै सुन प्रकरणको त्यो प्रतिवेदन हराएर त बिचरा रवि दाईले कहाँ पुर्याउनु भएको छ त?
सुन प्रकरण प्रतिवेदनै हराएर खोइ दाइले प्रतिवेदन कता थन्काएर राख्नुभयो होला, अहिले तत्कालको लागि फाइल अगाडि
दाइले घरमा लगेर राख्नु भयो होला, फेरि पछिलाई काम लाग्छ भनेर।
पामेलीको लागिमा राख्नुभयो होला, कतै एउटा कुरो हुनसक्छ होइन।
यस्तो पनि हुन्छ भने गृह मन्त्रालयलाई बुझाएको प्रतिवेदन हराउँछ भने अस्ति भर्खरको प्रतिवेदन
गृह मन्त्रालयमा भुटानी शरणार्थीको सक्कलको साथ नक्कली प्रतिवेदन उठ्छ भनेदेखि अनि तपाईँलाई सुन प्रकरणको फाइल हराउँदैन त कस्तो कुरा गर्नुहुन्छ? त्यहाँ अर्को दाइका अर्को कोही मान्छे लागेका थिए होला नि त, अरू बेचन दाइले हायर गरेका बेचनहरूको काम छैन त त्यहाँ, अरू पनि अरूको प्रकरणमा अर्को बेचन जन्मिन्छ नि त युवराजजी।
ए अरू पनि होला नि होइन। तर फेरि गृह दाई के अरे रवि दाई पहरेदार भएको बेलामा फेरि फाइल हराउनु भने त यो त
होइन, दाइ त उहाँ खतरा मान्छे हो, उहाँले चाहिँ 24 घन्टाभित्र म गृह चाहिँ सरकारमा को 24 निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको ऊ खोज्छु, यो खोज्छु, यो खोज्छु भनेर घाँटी सुक्ने गरी उहाँले चाहिँ स्टन हानेको तपाईँ हामीले सबै सुनेका छौँ। यिनको बारेमा किन कुरा गर्नु होइन, हामीले भन्दा बेसी यिनको बारेमा अहिले राप्रपाका प्रवक्ताहरूले त्यहीँबाट वकालत गरिरहनु भएको छ सदनबाटै, उहाँहरूलाई यसको जिम्मा दिउँ होइन। तर मुख्य कुरा के हो भनेदेखि युवराजजी, नेपालमा अहिले तत्काल नेपालको मात्र होइन, हिजोदेखिबाट नेपालको राजनीति चाहिँ तपाईँलाई चाहिँ साउथ ब्लकले चलाउँथ्यो, अब त साउथ ब्लक पनि नपुगिकन बिहारको मधुबनीतिरबाटै चल्न थाले चाहिँ यो चाहिँ अचम्मको कुरो रह्यो।
जस पहिला पहिला दिल्लीबाट चल्थे होइन, दिल्लीका बिल्लीहरू भन्थे, अहिले बिहारी र व्यापारीले चलाउने रहेछ।
हजुर, बिहार र व्यापारीले चलाउन थाले
बडो इन्ट्रेस्टिङ भयो। भनेपछि अब 28 गते कुनै त्यस्तो चमत्कार हुनुपर्ने जरुरतै छैन, केपी ओली यसै पनि हिसिन सक्ने अवस्था सुरु भइसक्यो।
होइन। तपाईँलाई आज नै केपी ओलीले आफ्नो सचिवालयको राखेको बैठकमा उपस्थित नहुनु, बिरामी भए भन्नु, आजै केपी ओलीको पार्टीका विद्यार्थी र युवा सङ्गठनका केही कार्यकर्ताहरूले चाहिँ तपाईँलाई प्रतिगामी षड्यन्त्रलाई निस्तेज पारिन्छ भनेर सामाजिक सञ्जालमा लेख्न थाल्नु, अनि त्यसपछि माओवादी र काङ्ग्रेसका नेताहरूमा चाहिँ तपाईँलाई चाहिँ तपाईँलाई एकदमै यो सरकार चाहिँ धारा क्षेत्रको 3 अनुसारै बन्नुपर्छ, 2 अनुसार चाहिँ पुष्पकमल दाहालको सरकार बनिसक्यो भन्नु। अनि माओवादी र काङ्ग्रेसका, सुन्नु न, माओवादी र काङ्ग्रेसका पत्रकारहरू के अरे वरिष्ठ अधिवक्ताहरू भनिने छन् नि, उहाँहरूले त तपाईँलाई आज पनि त तपाईँलाई नयाँ पत्रिकाले स्टोरी नै बनाएको छ, त्यसमा पनि धारा 76(3) जानुपर्छ भनेर उहाँ रमन श्रेष्ठहरूले बोलिरहनु भएको छ, फ्रन्ट पेजमै छ होइन।
तपाईँको काङ्ग्रेस फ्रन्ट पेजमै छ नि।
अनि त्यसमा मुक्ति प्रधान रमन श्रेष्ठहरूले चाहिँ 76(3) जानुपर्छ भनेर बोलिरहनु भएको छ। त्यसपछि भीमार्जुन आचार्यहरूले भनिसक्नु भएको छ कि धारा 76 को 2 वा 3 केमा जाने राष्ट्रपतिको विवेकमा भर पर्छ भन्नुभएको छ। त्यसै गरी एमालेका एकजना चाहिँ तपाईँलाई चाहिँ सांसद जो हुनुहुन्छ रघुजी पन्त भन्ने, उहाँले त संसदको रोस्टममै उभिएर के भनिदिनु भएको छ, सदनबाटै भन्नुहुन्छ भने प्रधानमन्त्री धारा 76 को 2 वा 3 केमा नियुक्ति गर्ने त्यो राष्ट्रपतिको विवेकको कुरा हो। अहिले तत्काल चाहिँ प्रधानमन्त्री जनवरीमा भारत भ्रमणको बेलामा गरेको सन्धि किन टेबल गरिएन र भनेर भनिरहनु भएको छ। कुनै पनि सन्धि टेबल भएपछि संसदमा चाहिँ बहाल रहेका सांसदहरूको 2/3 पास हुनुपर्छ। यो हाम्रो संविधानमा भएको व्यवस्था हो, यो हाम्रोले मात्र होइन, भारतको संविधानमा पनि त्यही छ। अनि के सन्धि भयो?
के सन्धि भएको उहाँले होइन, उहाँले भन्नु पऱ्यो नेपाली जनता लुकाउन मिल्छ त?
अनि उहाँले नेपाली जनतालाई गुमराहमा राखेर नेपाली जनताले तिरेको करबाट चाहिँ तलब भत्ता खाएर त्यही भत्ताको पैसाले डकार्दै संसदमा बसेर चाहिँ के सन्धि भएको भनेर खुलाउनु पर्दैन थियो, किन नखुलाएको? खास कुरा त त्यो हो नि त युवराजजी।
उहाँले त धोका दिनुभयो नि त, उहाँले त नेपाली जनतालाई होइन ठुलो धोका दिनुभयो क्या।
सरासर उहाँले झुट बोल्नुभयो भन्नु न, फरेब गर्नुभयो नेपाली जनतामाथि, उहाँले ठुलो झुट र फरेब गर्नुभयो। उहाँले भन्नु पर्दैन जनवरीमा प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा के विषयमा सन्धि भएको हो। सन्धि भने चान्चुने कुरा हो। सन्धि भनेको कुनै पनि देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताभित्र पर्ने चिजको चाहिँ गतिविधि दुई देशको बिचमा सहमतिमा केही गर्नु पर्यो भने सन्धि हुन्छ नि त।
हस् लक्ष्मणजी, यहाँसँग यो सन्धिको विषयमा हामी फेरि पनि कुराकानी गर्छौँ होइन।
हजुर, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
धन्यवाद दिन्छ आजलाई तपाईँलाई।